जोस छैन त हिजो। Good morning, जय श्रमदान। ल सबैलाई शुभ बिहानी। फेरि पनि आज हामी फेरि सदा झैँ डुम्लिङको श्रमदान क्याम्पमा उपस्थित भएछौँ बिहानको मर्निङ फलिममा। र अब हामी स्पेसली सेफ्टी ब्रिफिङ अनि श्रमदानको अनुशासन र यहाँ चाहिँ अलिकति अलि अन्तर छ। धरानमा अरू सहर बजारमा श्रमदान गरे भन्दा अलि अलग छ। त्यही भएर चाहिँ तपाईँहरूले एकदमै ध्यानले र एकदमै त्यसलाई चाहिँ इन्स्योर गर्नुहोला, किनभने यहाँनिर ठाउँ अलि अर्कै खालको छ। सबसे पहिला त मौसमको च्यालेन्ज छ। सम्पूर्ण हिजो आउनुहुने 32 जना हाम्रो महान श्रमदाताज्यूहरूलाई हामी श्रम अगुवाको तर्फबाट र यहाँ 2 महिनादेखि बसिराख्नुभएका हाम्रो श्रम अगुवा श्रमदाताज्यूहरू तपाईँलाई न्यानो स्वागत गर्न चाहन्छौँ।
ताली।
तपाईँहरू महान श्रमदाता हुनुहुन्छ। हर्कवादको सिद्धान्त मार्फत हर्कवादको पहिलो पाठशाला श्रमदान हो। आज फेरि पनि तपाईँहरूको यो श्रमदानको पाठशालामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै यहाँको श्रमदानको अनुशासन र सेफ्टी ब्रिफिङ गर्न गइरहेको छु। तपाईँहरूले अलिकति यसलाई मनमा लिएर जति दिन बस्नुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले पालन गर्नुहोला। मैले भनिसकेँ अरू ठाउँको श्रमदानमा अलि अलग श्रमदान छ। यहाँनिर सबैले श्रमदानमा सबैले कम्पलसरी जुत्ता लाउनु पर्ने हुन्छ, किनभने जुका धेरै लाग्छ, किरा झुसहरू यहाँ झुसुले किराहरू पुरै छ, खुट्टाहरू पुरा झुस भिजेर के भन्छ सुनिन्छ र चिप्लो छ, भिड छ, अप्ठ्यारो खोला नाला छ। तपाईँहरू जुत्ताहरू लाएन, ठिक लाएन भने चप्पलमा चिप्लेर एङ्कल ट्विस्ट हुन्छ। त्यो भएर हामीले कम्पलसरी जुत्ता लाउनुपर्छ श्रमदाता जीवहरूले। पुरानो थोत्रे भए पनि नयाँ लाएर पनि जुत्ताभन्दा खुट्टाभन्दा जुत्ता ठुलो होइन, त्यो भएर सबैले जुत्ता लाउनु होला। किनभने तपाईँलाई चोट लाग्नु भनेको हामी सबै श्रमदातालाई चोट लाग्नु हो। सोच्नु कि मलाई केही भयो भने हामी सबै श्रमदातालाई नै चोट लागेको सम्झिनुपर्छ। त्यो भएर सबैले कम्पलसरी सु लगाउनुपर्छ। सबैले कम्पलसरी तपाईँलाई नवीन दाई हाम्रो एडमिन म्यानेजर साहब हुनुहुन्छ यहाँनिर, मेरो दाइले पनि मेरो दाई हुनुहुन्छ। तपाईँलाई कोही पनि आवश्यकता पर्यो खानु बस्नु लाउनु कता के भने हाम्रो नवीन दाजुले तपाईँलाई सियो चाहिए पनि सियो पनि ल्याइदिनुहुन्छ। वास्तवमा भन्यो भने 2 महिना 2.5 महिना भयो नवीन दाजुले यहाँनिर एडमिन म्यानेजर प्लस आर्थिकको पाटो सम्हाल्नु भएको। वास्तवमा भन्यो भने एउटा धागो तेन्द्रा पनि आवश्यक पऱ्यो भने उहाँले यहाँ प्रोभाइड गरिराख्नु भएको छ। एउटा डोरी आइपुग्न 4 दिन लाग्छ उहाँबाट यो बजारबाट, र पनि यत्रो टाढोबाट अस्ति चौताराको सामान आएको 6 दिनमा, इन्जिनियर साहबले डिमान्ड गर्नुभएको 6 दिनमा मात्रै आइपुग्यो। भनेपछि त्यत्रो विकट त्यसो ठाउँमा पनि हाम्रो नवीन दाजुले एउटा सामान धागो तेन्द्रा पनि टाइम टु टाइम उहाँले प्रोभाइड गर्नुभएको छ। तपाईँलाई त्यस्तो समस्या छ खानु बस्नु केही यो के अरे कम्बोर्डदेखि लिएर ग्लोभ्स चस्मा कोही पनि चाहिन्छ भने हाम्रो अग्रज दाजु नवीन दाईलाई तपाईँले भन्नुपर्नेछ। र फिल्डमा समस्या के त कता कता हुन्छ भने हाम्रो फिल्ड म्यानेजर साहब दाजु हुनुहुन्छ हाम्रो अग्रज धनवनेम दाई। यसै गरी उता कता जानुभयो हाले ऊ यता मणि दाई रातो क्याब भनेपछि चाहिँ मणि दाई हुनुहुन्छ र इन्जिनियर डम्बर साहब हाम्रो यहाँको अहिलेको पुलको सम्पूर्ण चिफ इन्जिनियर साहब चाहिँ डम्बर लिम्बू सर हुनुहुन्छ। ताली बजाउनु सबैले। उहाँ हामीसँग 2.5 महिना कि रात दिन उहाँ श्रमदाता पनि हो, खुद काम गर्नुहुन्छ। हाम्रो डम्बर लिम्बू सरलाई पनि इन्जिनियर साहबलाई पनि धन्यवाद। र यहाँनिर ओभरअल तपाईँहरूलाई के कस्तो हुन्छ सबै ओभरअल चाहिँ मैले तपाईँहरूलाई रेख्दै गर्नेछु, मैले लिड गरिरहेको छु। र तपाईँहरूलाई सेफ्टी ब्रिफिङको बारेमा भने ग्लोभ्स कम्पलसरी लाउनु पर्ने हुन्छ र चस्मा पनि अब गिटी नपुग्ला जस्तो भएको छ, गिटी पनि कुट्नु पर्ने भएको छ, त्यसमा सबैले चस्मा कम्पलसरी लाउने। र तपाईँहरू यहाँबाट जाँदा आउँदाखेरि यहाँ गाउँहरू छ, 2-3 गाउँ छ, गाउँतिर पस्ने होइन, सट्टै जाने काम गर्ने आउने। हाम्रो काम चाहिँ 8 बजे करेक्ट सुरु हुन्छ फिल्डमा। अहिले 7:30 बज्दैछ, अब हामी टाइममा पुगिहाल्छौँ। 8 बजीदेखि 12 बजीसम्म 4 घन्टा, 12 बजे लन्च ब्रेक हुन्छ 1:30 बजीसम्म, त्यहाँदेखि बेलुकी 6 बजीसम्म हामी काम गर्नेछौँ। र हाम्रो बिहान ब्रेकफास्ट यहाँ पाक्छ, अनि दिउँसोको लन्च माथि हाम्रो उमै पाक्छ, डुम्ली खोलामै पाक्छ, त्यही खाना खान्छौँ। र बेलुका 6 बजे फेरि हामी श्रमदाता यहाँ आएर फेरि डिनर गर्छौँ। 9 बजेभित्र हामी खाना खाएर फेरि हामी रेस्ट गर्छौँ। बिहान 7 बजीसम्म भेलाउनेछौँ। अब धेरै दिन छैन, 2 हप्तामा हामी काम कम्प्लिट गर्नेछौँ। अहिले तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कस्तो साह्रो लाग्ला, त्यस्तो नलिनु होला। र यहाँ मौसमको यो च्यालेन्ज छ। हिजो पनि आउने बित्तिकै टी सर्ट भेषमा कुदिहिँड्नुहुने तपाईँहरू कोही माथि आइपुग्नु भएको थियो, यहाँ थाहा पाइँदैन। यो हाइल्टी हो, यो 6-7 हजार फिटभन्दा माथि छौँ हामी। हामी 500-600 मिटर बस्ने समुद्री तलदेखि, तर यहाँ चाहिँ 7-8 हजार फिट छ। भनेपछि तपाईँहरूले सोच्नु होला, यहाँ 2 महिना पहिला त पुरा बरफ झरेको थियो पहाडतिर, जाडो थियो, दुई दुईवटा ज्याकेट लाउँदा पनि साह्रो पर्थ्यो। आज भोलि पनि यहाँ जाडो छ, यहाँ थाहा नपाई चिसो पस्छ, त्यहाँ बिरामी हुन्छ, बिरामी भएपछि अलिकति विकट छ, तर बिरामी भने डर मान्नु पर्दैन, हामीसँग थुप्रै छ, फर्स्ट एड छ, यहाँ हेल्थ पोस्ट छ, भएन भने नेपाली सेनाको मेडिकल ऱ्याप छ, भएन थुप्रै छ, त डराउनु पर्दैन। तर पनि हेल्थलाई केयर गर्नु होला। तातो पानी यहाँनिर उम्लेको उम्लेको गर्छ, यहाँनिर भाँडा छ, कालो भाँडा, त्यो 2 महिनादेखि त्यो भाँडा त्यो अगेनाबाट झरेको छैन, त्यहाँको त्यो सिधा पानी त्यहाँ लग्यो, त्यहाँ झरेको छैन। म त्यहाँ चेक गरेँ, त्यो पानी भाँडा छैन, त्यो तातो पानी पिउनु होला तपाईँहरूले। कामबाट आउँछ, हापेको हुन्छ, चिसो पस्छ। मैले भनिसकेँ, हामी एकजना बिरामी हुनु सबै बिरामी हुनु हो, एकजना चोट लाग्नु सबैलाई चोट लाग्नु हो, त्यो भन्न चाहन्छु। र अबको कामको बाट पनि छ यहाँनिर, अघि मैले नाम पनि अलग छुट्याइसकेको छु, त्यही अनुसार काम हुन्छ। र प्रत्येक सब लिडर छ यहाँनिर, तपाईँहरू चेलीबेटीको यहाँनिर लिड गर्नुहुन्छ। हाम्रो माया पनि र हाम्रो शान्ति बहिनीले चाहिँ चेलीबेटी रेखदेख गर्ने काम होला। राति दिउँसो के कसो हुन्छ तपाईँहरूको अन्डरमा हुन्छ चेलीबेटीहरू। माया बहिनी हाम्रो अग्रज अभियन्ता चेली हुनुहुन्छ, उहाँले यो सेकेन्ड टाइम हो, यो पालि फेरि पुरै कुलदीप दाईसँग सहकार्य गरेर पुरा श्रमदाता ठिकठाक ल्याइपुर्याउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद। र उता अर्को यता जेन्ट्सको टोलीमा चाहिँ हाम्रो राजकुमार दाजु हुनुहुन्छ, अस्ति सेकेन्ड टाइम आउनु भएको छ, उहाँले गाइड गर्नुहुनेछ। र किचनमा अलिकति समस्या हुनसक्छ, अलि धेरैजना छौँ, धेरै परिवार छौँ, अलिकति मिठो नमिठो के हुन्छ, किचन टिमलाई किङ किङ गर्ने होइन। जो पनि खानाको बारे कम्प्लेन जे छ भने हाम्रो यता मेरो दाइ नवीन दाजुलाई भन्नुहोला। र किचन टिमलाई पनि एकदम सरसफा, एकदम पुगेन भने पुगेन, सानो सानो के अरे नमिठो वचन गर्ने होइन, नमिठो पाके पनि नपुगे मिठो वचनले फेरि पकाउला फेरि खाउला गर्नुपर्ने हुन्छ। र सरसफाइमा ध्यान दिनु होला। तपाईँहरू यतातिर हाम्रो जो ब्यारेक छ यहाँनिर सरसफाइ गरेर बस्नु होला। भाँडाकुँडाहरू एकदम साबुनले धुने, एकजनाले कमाइन थाल छ, तपाईँले लिएर धोएको थाल मैले उठाएर फेरि खाना थापेर खानुपर्ने हुन्छ। तपाईँले राम्रो साफ गरेर फेरि म बिरामी हुन्छु, तपाईँ बिरामी हुन्छ, त्यसले फेरि एउटा हैजा फैलाउँछ। वासरुमहरू अलिकति सफा राख्ने, पानीहरू धेरै युज गर्ने, वासरुममा पानीको यहाँ दुःख छैन, पर भाँडा धुने ठाउँमा सरसफा गर्नुपर्ने हुन्छ सबैले। अनि स्पेसली तपाईँहरू माथिको श्रमदान स्थलमा गएपछि तपाईँहरूले हाम्रो महिला दिदी बहिनीलाई अलग्गै हिजो वासरुम बनाइदिएको छ। हाम्रो इम्बुक दाजु यता दाइ र हाम्रो लोक दाइले बनाउनु भएको छ। छोरी चेलीको लागि उता ठुलो माथि छानावाला छोरी चेलीको, यतापट्टि फेरि जेन्ट्सको, लेडिज र जेन्ट्सको वासरुम अलग अलग छ, आफ्नो आफ्नो वासरुममा जाने। खोला खोल्सीतिर कतै कोही कसैले पनि वासरुम गर्दैन। यस्तो पवित्र ठाउँ कि यहाँनिर अलिकति हामीले फोहोर मैला गर्ने प्राकृतिक प्रकोप आइहाल्छ, त्यो तपाईँलाई बुझ्नु होला। र खोलातिर लुगा धुने यता त्यता गर्ने काम छिरिक्कै नगर्नु। तपाईँ हाम्रो माथिको प्लेट धुने पनि खोलामा जाने, त्यहाँ हामीले पाइप तानेर ओर खाना पकाउने ठाउँलाई चाहिँ तिनीहरू धुने सबैले। र जति पनि खाना उब्रेको भात छ, एउटा गड्डा बनाएको छ, त्यहाँ गड्डामै सबैले राख्ने। आज यो ब्रिफिङ, यो फाइनल ब्रिफिङ सधैँ यसरी भेला हुँदैन। भोलिदेखि सर्ट ब्रेकफास्ट खायो, सरर सरर जाने, सरर आउने। आज चाहिँ यो तपाईँहरू नयाँ हुनुहुन्छ, सबै कुरा बताउनु जरुरी छ, किनभने हामी एकजनाले जो बाटो देखाउँछ त्यसैमा हिँड्नुपर्ने हुन्छ। यसमा कोही श्रम अगुवाले गल्ती गर्दैछ के छ भने तपाईँहरूले पनि भन्नुहुन्छ। यहाँ त कोही ठुलो सानो छैन है, फेरि कोही ठुलो सानो छैन। जो ठुलो मान्छे जो यहाँ हुन्छ, जो चाहिँ टाइममा उठ्छ, टाइममा ब्रेकफास्ट जान्छ, टाइममा श्रमदान जान्छ, टाइमभरि श्रमदान फर्केर आउँछ, त्यही मात्रै ठुलो मान्छे हो। त्यही हो, यो कुरा हर्कबादको सिद्धान्तमा त्यही छ। र सबै बराबरै भन्दाखेरि यहाँनिर हामीभन्दा अग्रज दाइहरू पनि छ, दिदीहरू हुनुहुन्छ। सबसे पहिला चेलीबेटी रेस्पेक्ट हुन्छ यहाँनिर। तपाईँहरू ग्रुपमा छौँ, धेरै नेपालको सबै जिल्लाबाट भेला भएर आएको छौँ। एक आपस सुमधुर सुमधुर रेस्पेक्ट, एक आपसमा मिठो वचन हुनुपर्छ। दोबारा यत्रो यसरी भेला हुने मौका पर्ला नपर्ला, भेट भएछ 2 हप्तासम्मको लागि, तर पनि एक आपसमा राम्रो चिनजान गर्ने। तपाईँहरू आउँदाखेरि एक आपसमा नाम पनि थाहा छैन होला, नाम पनि याद गर्ने। छोरी चेलीलाई 100% रेस्पेक्ट, छोरी चेलीलाई पहिलो प्राथमिकता दिने। त्यसपछि अग्रज दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, एजको हिसाबले यहाँनिर कोही यहाँ ठुलो नेता सेता कोही पनि छैन। त्यो भएर जो श्रम जो ठुलो छ त्यो टाइम टु टाइम चल्छ, श्रमदानको अनुशासनमा बस्छ, उहाँ नै ठुलो मान्छे हो वास्तवमै भन्यो भने। र म भन्ने गर्छु, सबैलाई थाहा छ हर्कबादको पाठशाला भनेको श्रमदान हो। सबैजना श्रमदानमा पाठशालामा हामी प्रवेश गर्नुपर्छ र श्रमदाता भएपछि हामी अनुशासित हुनुपर्छ, अरू जस्तो हुनु भएन। यो भेष लगाएपछि सक्यो, यो भेष लगाएपछि थुप्रै उसले बाँध्छ हामीलाई।
यो श्रमदानको विषय यो त चाहिँ अहिले झोलुङ्गे पुलको आएको छ, यहाँ कसले पठाएको स्पोन्सर पनि छ, त्यो नाम वाचन हुन्छ। र सेफ्टी बारेमा, आउने जानेको बारेमा यहाँनिर तपाईँ हामी फेरि कोही साथीभाइहरू अल्कोहल खाने होला, त्यो अल्कोहल अलिकति यहाँनिर त्यो नखाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो एम चाहिँ यो छिटोभन्दा छिटो सकेर यही टिमले उद्घाटन गरेर हिजो हाम्रो श्रमपिता हर्क साम्पाङजीसँग नि कुरा भयो बिहान दिउँसो, यहाँको बारेमा मैले यथार्थ सबै जानकारी दिएँ। अब यही टिममा हामी सकेर जाने। अर्को कुरो झन्डै बिर्स्यो, 4G त भन्दै भनेन भन्नु, तपाईँहरू आइपुग्नु भएको कतिलाई निराश जस्तो लाग्यो भएको होला। भिडियो कलमा बोल्ने अलि इन्टरनेटबाट अलिकति हामी टाढा छौँ, 2-4 दिन चिन्ता नगरौँ, यो मेडिटेसन गर्ने टाइम पनि होइन, कति फोनमा झुन्डिनु। तर 4G को हामी पोलहरू त 2 दिन श्रमदान डाँडा पुरा छौँ। आज फेरि म दार्चुलाको हाकिम साहबसँग कुरा गर्छु, सुरु गरिहाल्छु भने गरेको छैन। र तपाईँले 4G डाँडा घरमा कोही समस्या पऱ्यो भने तपाईँहरू 5 बजेपछि हाम्रो नवीन दाइले नाम लेखाएर जानुहोला, कतिजना जानुहुँदैछ, को को जानुहुँदैछ। किन भन्दाखेरि यो तपाईँहरूलाई हामीले आफ्नो काबुमा राख्नु खोजेको होइन। यहाँनिर बाघ भालु लाग्छ, जङ्गल छ, फेरि भिरको बाटो छ। म सोही सोही हिँड्दाखेरि 45 मिनट लाग्छ 4G डाँडा पुग्नुलाई, नहिँड्नेलाई 1 घन्टा हो। मिडियाकर्मी त दिनमा 4-5-6 पल्ट ओर्डर गर्नुहुन्छ होइन। फिटनेस हेर्नु न हाम्रो मिडियाकर्मी साथीहरू कस्तो छ, यहाँ 6जना हुनुहुन्छ, यति फिटनेस हुनुभएको छ कि यति दुःख छ कि उहाँहरूलाई होइन। त्यो भएर तपाईँ हामी जाँदा चाहिँ नाम लेखेर जानुपर्छ, भिरको बाटो छ, अप्ठ्यारो छ। त्यो भएर तपाईँ हामी को को जाँदैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ, ताकि तपाईँ ढिलो भयो भने तपाईँले बोलाउनु लिन आउनुपर्छ, रात परेको हुन्छ। त्यो भएर तपाईँ हामी यदि साह्रै गाह्रै छ भने तपाईँ हामी राति 12 बजी लिएर जान्छौँ, दिउँसो पनि पठाउँछौँ तपाईँहरूलाई। तर प्रायोरिटीमा हामी श्रमदान गरौँ, मजाले गरौँ। आपद विपद पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने फेरि हामी सल्लाह गरेर जोडी जोडीमा हामी 4G डाँडा पनि जानेछौँ है त साथीहरू। होइन, सुन्दा त निराश हुनुभयो त हौ गाँठे, हामी जित्छौँ ल। ए अनि त्यहाँदेखि तपाईँहरू अहिले यहाँको सबै मान्छेहरू यार्सा गुम्बा टिप्नु गएको छ, यहाँनिर बुढाबुढी अशक्त मान्छेहरू मात्रै घरमा छ। त्यो भएर तपाईँ हामी कोही पनि कसैको घर गाउँघरतिर घुमेको हुनु परेन। कोही पनि यहाँको मान्छे जो जो हुनुहुन्छ चिया खानु बोलाउँछ, यति सत्कारी हुनुहुन्छ, यहाँनिर सत्कारी हुनुहुन्छ होइन। अब यो असार पहिलो हप्तादेखि फर्किन थाल्छन्, 1000 1500 2500 माथि गएको छ। ए हाम्रो पुलको बाटो भएर गएको छ। अनि अब फर्किने बेला छ, गाउँघरमा मान्छे सुन्दैछ, कोही पनि श्रमदाता जो अर्काको घरमा जाने होइन है, कोही पनि नजाने। कोही समस्या भयो भने पक्का भने तपाईँको हल हुन्छ। अनि त्यो भएर एक आपसमा सहकार्य गरौँ, एक आपसमा को दुख बिमार हुँदैछ, हेल्थ के छ भन्ने कुरा सबैले लुक आफ्टर गर्नुपर्छ एक आपसमा। त्यति भन्न चाहन्छु। हामी जस्तो आएको छौँ यसरी नै हामी फेरि उद्घाटन गरेर रमाइलो खुसी मान्दै फेरि हामी सुदूर पूर्व फर्किनेछौँ। सुदूर पश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई भनेर कोही हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो होइन, चुनाव भोट माग्दाखेरि। तर त्यो चाहिँ भोट माग्ने तरिका मात्रै रहेछ, मुखले मात्रै बुझ्यो होइन र। तर सुदूर पश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई चाहिँ हर्कबादले गरेको छ। हर्कबाद नै हो, सबै हामी उभिएका छौँ नि यहाँनिर, सबै हर्क साम्पाङ हो कि हामी मुखले बोल्छौँ होइन, काम गर्छौँ कि कसो साथीहरू? त्यो जोस जागो साथमा हामी अब 2 हप्ता यस्तो काम गर्छौँ, यस्तो काम गर्छौँ, तर सेफ्टीको साथमा। अब काममा तपाईँलाई अलिकति काम पनि डर छ, ढिलो भयो, नमस्कार भाइ, आज अलिकति काम चाहिँ अब हाम्रो आज त्यो लट्ठा सेटिङ हुँदैछ। इन्जिनियर साहबकोसँग हामी छजना लाग्छौँ। त्यसपछि ढुङ्गा फोर्ने र भेला पार्ने हाम्रो राजकुमार दाजुको टिम म त्यहाँ बाँडिदिन्छु। बालुवा टिम कुलदीप दाईसँग त्यहाँनिर 2जना 3जना चेली र एकजना हाम्रो सेकेन्ड जेसिबी कहाँ छ, जेसिबी आएछ इलामबाट, फेरि जेसिबी त्यहाँ लाग्नेछ हाम्रो पृथ्वी। अन्तखेरि बाँकी चेलीबेटी र बाँकी भएको चाहिँ तपाईँहरूले चाहिँ ढुङ्गा ओसार्नु पर्ने हुन्छ आज ओलो यो साउथ बेसमा त्यो काम छ। र अर्को काम चाहिँ अब सबसे हाम्रो चाहिँ टाइम लाग्ने चाहिँ लट्ठा सेटिङमा। उहाँ चाहिँ दुर्बिन हेर्दै साइड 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 भनेको चाहिँ हेर्ने, साइडले हेर्दै एडजस्ट गर्दै कुर्दै के टाइम लाग्नेछ। हिजो दिनभरि बिहानभरिमा दुईवटा लट्ठा पनि सेट गर्नु मुस्किल पर्यो, त्यो चाहिँ एकदम टेक्निकल छ। फेरि इन्जिनियर साहब कुदेर गएर फेरि माइनस प्लस निकाल्नुहुन्छ, तल माइनस प्लस निकाल्दै क्यालकुलेसन गर्दै फेरि दुर्बिन भन्न त साइड भन्छ, साइडमा हेर्दै फेरि माथि लट्ठा ठोक्ने अर्को हुन्छ। रातै पऱ्यो 7 बजे मिलाउनु सकिएन भनेपछि त्यो चाहिँ धेरै हार्ड छ, टेक्निकल छ। साह्रो भने फेरि डर, हामी फेरि निराशा कोही हुँदैनौँ, हामी न दुःख आँधी हुरी बतास निराशा कोही पनि हुँदैन।
त्यो छ, लट्ठा सेटिङ छ। त्यसपछि हामी फेरि डेडमेन र टावरको बिचको ठुलो ढुङ्गा के अरे गिट्टी बालुवाको गाह्रो हाल्नुपर्ने छ, मेन काम त्यो छ। र दाहिनेमा अलिकति बाटो निकाल्नुपर्छ, त्यति हाम्रो काम, केही पनि छैन। त्यति तयार हो तपाईँहरू? रेडी बनाउन तयार हो? ल अब उतिर छुरिहालौँ। मैले धेरै उ गरेँ, यो चाहिँ मैले के अरे यो टी सर्टको बारेमा ल तपाईँले भनिदिनुहोस् ल।
हुन्छ, नाम भन्नु। हाम्रो दाजुलाई भन्नुहुन्छ।
हेलो।